त्यो समयमा चाहिँ 17,000 जना चाहिँ मारे कि भनेर पुष्टि गरे होइन।
17 त जम्मा 17 र 50वटा मान्छे मऱ्यो।
होइन, भन्न चाहिँ सरकारी
दुईजना थप्दै गर्नु नि फेरि।
22,000, 22,000।
प्रमाणित भएको रिपोर्ट अनुसार चाहिँ क्या 17,000 जना मान्छे मारे भनेर 64,000को चाहिँ हामीले कसैलाई मानव अधिकार उल्लङ्घन गरेको, कसैलाई चाहिँ हत्या गरेको होइन, कसैलाई कुटपिट गरेको, कतैलाई चाहिँ बलात्कार गरेको होइन त्यो समयमा भन्ने एउटा रिपोर्ट
22।
त्यति घटना हो होइन होला,
निक्लिएको रहेछ। त्यो चाहिँ सरकारी प्रुफै भएको रहेछ क्या।
त्यो ठिक होला, त्यो होला भन्नु पऱ्यो।
द्वन्द्वमा भएका हिंसालाई हामी क्षमा दिन सकिँदैन, सकिँदैन।
सकिन्न, त्यो दुई पक्षकाले सकिन्न।
साँच्चै सकिन्न, साँच्चै सकिन्न दाइ।
दुई पक्षकालाई सकिँदैन।
अब कसैलाई जिउँदै मारे, कसैलाई हात खुट्टा काटेर मार्दै, कोही पढ्ने मास्टरहरूलाई।
माओवादी भनेको त्यो समयमा विश्वास थियो, भरोसा थियो माओवादीप्रति।
माओवादी भन्ने थिएन कि केही पनि, बाहिरबाट गोली चलाएका राजा मार्ने काम थियो, तिनीहरूको मारिदियो सिधै धन लखानु।
मेलमिलाप र सत्यको पक्षमा हुनुहुन्छ तपाईँ चाहिँ अहिले?
त्यो त अब हुन पनि पऱ्यो नि, नभए
इमान्दारी थिएन माओवादी, सरकार पनि थिएन।
के
इमान्दारी त अहिले कोहीमा छैन।
यो चाहिँ थोरै रेकर्डिङको पाटो छ, आफूलाई अलिकति व्याख्या गरेर भनिदिँदा सजिलो हुन्छ। बृहत शान्ति सम्झौता कतिको सफल भयो जस्तो लाग्छ तपाईँलाई होइन? अनि यो चाहिँ
तपाईँ देखिनुहोस् कि तपाईँ आउनुहोस्।
ओया छ क्या तपाईँको ओया।
बृहत शान्ति सम्झौता कतिको सफल भयो जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो हिसाबमा लाग्दैन
लाग्दैन, किन होला?
नै। अब यत्रो वर्ष कति 18 वर्ष भयो युद्ध अन्त्य भएको, अब अहिलेसम्म आउँदा पनि तिनीहरूले शान्ति सम्झौता गर्ने भनेर विभिन्न बुँदामा सहमति गरे, तिनी अहिलेसम्म कार्यान्वयन गर्न सकेन।
आज दारी काटेर आएको क्या
त्यसकारण पनि
अब 18 वर्षमा सकेनन् भने अब त कसरी होला? गरे पनि यिनीहरूले अब एकपक्षीय गर्ने उसमा छन् है, सबैलाई अब पीडितहरूलाई नै यिनीहरूले पीडक बनाउँदैछन्।
हजुर हो, त्यसकारण पनि यो चाहिँ सफल भएन होइन, भएन।
त्यही भएर यो सफल भएन र हुँदा पनि हुँदैन जस्तो लाग्छ।
जुन सेनाले, जनमुक्ति सेनाले जुन माओवादी पक्षले चाहिँ जुन युद्धको समयमा गरेको हिंसाहरू छ, हिंसा पनि भनौँ हाम्रो हिसाबमा त होइन, जनताको पक्षबाट हेऱ्यो भने त्यो हिंसालाई चाहिँ माफ दिनुपर्छ भन्ने पनि कुरा आइरहेको छ।
हिंसै
तपाईँको पर्सेप्सनमा के लाग्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
माफ दिनै हुँदैन कि
माफ दिनु किन होला?
नै। उनीहरूले अब जुन उनीहरूको उद्देश्य थियो क्रान्ति भने क्रान्ति पनि होइन वास्तवमा, यो एउटा बाहिरबाट कसैले युज गरेर यो देशलाई अझै पछाडि लाने तरिकाले यिनीहरूले युद्धमा हुन्थे। यिनीहरूको वास्तविक यिनीहरूको योजना भिजनै नभइकन त्यसरी हुन्थे त्यो भइसकेपछि त देश अब तपाईँको सफलतिर जाने चान्सै छैन।
चान्सेस छैन, त्यस कारण माफी दिन सकिँदैन,
सकिन्न। यो त गयो नि त 10 वर्ष पछाडि गयो, अनि तिनै भत्काएको थियो, अहिले तिनै चिज बनाउनु परिरहेको छ, हामीले कर तिर्नु परिरहेको छ।
धेरै पछाडि भयो।
राम्रै तरिकाले मिलिदियो भने त उनीहरू नै राम्रो त त्यतिखेरै मिलिदिएको भए लड्नै पर्थ्यो है।
लड्नु पर्ने थियो, यसकै लागि होला नि त होइन।
अनि यो भनेको विध्वंसमा छौँ। नेपाल भनेको उता लिबिया, सिरिया के के छ त्यस्तै सेम त्यही पाकिस्तान।
कोही कोही कुराहरूले चाहिँ फेरि अलि राम्रो पनि भयो भन्छ नि, जस्तो कि उत्पीडनमा परेका तल्लो वर्गका मान्छेहरूले चाहिँ हामी बोल्न पायौँ, आवाज पायौँ भन्ने जस्तो कि
त्यस्तो हुन्छ नि। त्यो तपाईँको 18 वर्ष पछाडि त्यो जुन माओवादी नआएको भए अटोमेटिकली हुने चिज हो। तपाईँ सानोमा तपाईँ अहिले कति वर्षको हुनुहुन्छ?
अहिले 21 वर्ष
21मा हुनुहुन्छ। तपाईँ 5 वर्ष हुँदा कस्तो हुनुहुन्छ, अहिले 21मा यस्तो हुनुहुन्छ, बिस्तारै बुझ्दै जानुहुन्छ है।
समाजले आफै लिने कुरा हो फेरि।
त्यो अटोमेटिकली पनि त यो विकास वृद्धि हुन्छ नि त। अब हामी यत्तिको भनेर अलिक खुसी हुनुपर्ने केही पनि छैन नेपालमा।
Thank you. केही पनि छैन।
माओवादी लडे 18 वर्षमा वीरेन्द्र गराए, राजा मारे, दुनियाँ गरे, अहिले त्यो लगाएर चलचित्रलाई देखाइरहेको नि त मान्छे।
त्यही
यत्र बच्चाले बुझ्न थाल्यो, यत्र यिनी अलिकति नर्सरीमा पढ्ने, एकमा पढ्दाखेरि यति देखाएको भन्दै जान्छ।
यही चाहिँ पायो हाम्रो सफलता भने।
अनि त्यही पाइयो। त्यो पनि सजिलो छ कि
अर्को चाहिँ जुन सेनाको तर्फबाट, सरकारको तर्फबाट पनि भयो नि त होइन, एउटा दुवै पक्षले भयो होइन, त्यो सेना पक्षबाट गरेको सरकार पक्षबाट भएको कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
भयो। गल्ती त दुई पक्षबाटै भयो। नै यस्तो हो, सेना पक्षबाट त जस्तो अब तपाईँ लड्न आउनुहुन्छ भने त मैले पनि हान्नै पऱ्यो होइन।
माफ दिन सकिन्छ? हजुर
कतिपय ठाउँमा त हान्न पऱ्यो नि, त्यसरी यसो गरेर त सिद्धिने त दुइटै सिद्धिन्छ।
हजुर
त्यो हिसाबले गर्दाखेरि अब सरकार भनेको अब देश जनता सुरक्षा गर्नुको लागि बसेको चिज थियो।
हजुर
कोही विद्रोही आएर लड्ने, उनीहरूलाई पनि त कति त कस्तो तरिकाले मारे नि त, हामी प्रत्यक्ष देखाएको नि त। सरकार त्यत्तिकै अब यो आन्दोलन गर्ने यो गर्ने, अब भर्खरै यिनीहरू क्रान्ति गर्न आएको भएर चुप लाएर बसिदियो भने त वीरेन्द्र बस्दासम्म त केही त भएको छैन। अनि अझै एक वर्षसम्म युद्ध चले भए माओवादी बस्छ, नेपाली अवस्थामा जान्छ।
वीरेन्द्र
भनेपछि उनीहरूलाई पनि माफ दिन सकिँदैन सरकार पक्षबाट सकिँदैन।
उनीहरूले गरेका गल्ती पनि माफ दिन सक्दैन। कोही गरे अब सुनेअनुसार कोही अब बलात्कार गरे, के गरे, कोही गोली हानिदिए बिना त्यो सर्वसाधारणले गोली हानिदिए माओवादीको सुराकी भनेर त्यस्तो पनि अब स्कुलबाट मास्टर थुतेर लगेर मारिदिए माओवादी।
कोही 15 15 15 17 खालको भन्ने टक्क सबैलाई थुनेर माथि कालो पत्ती लगाए मात्र हुन्छ होइन।
हामीले भागेर विदेश जानुपर्छ होइन, तिम्रो बस्नु कसरी राम्रो? बरु राजा छँदा त कमसेकम घरबारमा बसिएको भोलि कहाँ जान्छ, कोही पनि जान्छ। हाम्रो बेलामा जहिले 50 जना बस्ने ठाउँमा अहिले 8 जना बुढाबुढी बुढाबुढी बाँदरको राज हो कि।
होइन, बाँदरहरू त जति पनि छैन नि।
Thank you so much दाइ, यो एउटा सानो एउटा उसको लागि चाहिँ हामीलाई अध्ययनको लागि भएको हिसाबले चाहिँ एकदम।
बेस तपाईँलाई धन्यवाद। होइन, ठिक छ, हामीले हाम्रा कुरा पनि त राख्न पाइयो तपाईँको होइन। के हो भन्नु?
पानी खान दिने हो दाइ।